कार्यक्रम जस्ताको तस्तैमा म मोहन बस्नेत। रेसुङ्गा टेलिभिजनको पृथक कार्यक्रम जस्ताको तस्तै हरेक हप्ता ठिक यसै समयमा आउने गर्दछ। तपाईहरूको आफ्नो गाउँ ठाउँ छर छिमेकमा घटेका घटनाहरू, विविध कार्यक्रम, सभा सम्मेलनलाई जस्ताको तस्तै हामी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, आज हामीले यस्तो घटना प्रस्तुत गर्नेछौँ। अहिलेको यो सञ्चारको युगमा विश्वलाई नै एक ठाउँमा बनाएको छ, तर तपाई हाम्रै छिमेकमा यस्तो ठाउँ छ जहाँ घाम लाग्दा मोबाइलमा टावर आउँछन्, घाम नलाग्दा बन्द हुन्छन्। भौगोलिक दृष्टिकोणले विकट मानिएको ठाउँ गुल्मी जिल्लाको क्षेत्र नम्बर 3 को अर्खबाङ र ह्वाङदी गाविसका कुरा कोट्याउँदैछौँ आज। माथिल्लो ओहदामा बसेका व्यक्तिहरू, सम्बन्धित निकायहरू नजिकका सुविधायुक्त ठाउँमा बाढी पीडित र अन्य पीडितलाई सान्त्वना दिन राहत लिएर पुगे, तर त्यहाँ कोही पुगेनन्। पुगे त केवल विद्यार्थीहरू पुगे, बाढी पहिरो पीडितलाई राहत लिएर। दर्शकवृन्द, सदरमुकाम तम्घासदेखि विद्यार्थीको टोली यही श्रावण 31 गते दिउँसो 2 बजे करिब 60,000 बराबरको खाद्यान्न लिएर 6 जनाको टोली ह्वाङदी गाविसतर्फ लाग्यो। पहाडको कुना काप्चा हुँदै करिब 6 घण्टाको यात्रा गरी हामी अर्खबाङको ठुला चौरमा पुग्यौं रातिको करिब 8 बजे। त्यहाँसम्म मात्रै गाडी जाने भएकोले अब ह्वाङदी पुग्नको लागि हामीलाई पैदल यात्रा गर्नुपर्ने भयो। बिहान हामी 5 बजे ह्वाङदीका लागि पैदल यात्रा सुरु गर्यौं। करिब 5 घण्टाको यात्रामा विभिन्न बाढी पहिरोले क्षतिग्रस्त भएका दृश्य अवलोकन गर्दै हामी करिब 10 बजे ह्वाङदी गाविसको कार्यालयमा पुग्यौं। ह्वाङदी गाविसको यो दृश्य देख्दा भगवान पनि कति निष्ठुरी रहेछन् जस्तो लाग्यो। धेरै ठाउँ अवलोकन गरियो, कसैको घर बास नै उठेको थियो त कसैको खेतबारी नै बगाएको थियो।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि लुकीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि लुकीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। दैवको घर छ भन्थे माथि छैन छ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एक जुनी हो।
को घर छ भन्थे माथि छैन छ रानी हो। जे सुख दुःख सहनु पर्ने यही एक जुनी हो। यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चली लैजा समाचार।
गुल्मीको ह्वाङदी गाविसका पहिरो पीडित परिवारलाई सामाजिक सञ्जाल फेसबुक मार्फत संकलन गरिएको थियो। MWRR group मार्फत सामाजिक सञ्जाल फेसबुकद्वारा अभियान सञ्चालन गरी संकलन गरिएको करिब 60,000 रुपैयाँ बराबरको खाद्य सामग्री पीडित परिवारलाई वितरण गरिएको थियो। सन्दीप कँडेल, नारायण रिजाल र